होइन लगाइ आज हाम्रो कम्पनीमा है, आज हाम्रो चाहिँ ड्युटी सुरु हुँदैछ। आज हिजो मेडिकल भएको थियो है, मेडिकल सक्यो, त्यसपछि एग्रिमेन्ट साइन पनि भइसक्यो र आज चाहिँ हाम्रो फर्स्ट टाइम ड्युटी सुरु हुँदैछ। र हामी यहाँ रोमानिया आएको 5 दिन पछाडि हाम्रो ड्युटी सुरु भयो। अरू अरू साथीहरूलाई चाहिँ 15 दिनसम्म राखेको थियो अरे रुममा, तर हाम्रो चाहिँ लक्कीले 5 दिनदेखि नै ड्युटी सुरु भएको छ। र ड्युटी कस्तो हुन्छ है, के हुन्छ, एक्साइटेड थोडा अलिअलि कस्तो डर नर्भस पनि भएको छ। ड्युटी कस्तो छ, म्यानेजर कस्तो छ, नौलो ठाउँ होइन नयाँ ठाउँ है, अलिक नर्भस पनि भएको छ। भिडियो हजुरहरूलाई म लास्टसम्म देखाउने छु, भर सम्भव भएअनुसार है, जहाँसम्म एलाउ छ त्यहाँसम्म म देखाउने छु। सम्भव भए भित्र क्यामेरा लानु मिल्ने रहेछ भने म हजुरहरूलाई भित्र काम गर्ने स्थान अथवा काम गरिरहेको पनि देखाउने कोसिस गर्नेछु। यदि एलाउ छैन भने म हजुरलाई बाहिरको दृश्यसम्म चाहिँ देखाउने कोसिस गर्नेछु है त। ल गाइज, हामी चाहिँ ड्युटी लाग्यो, आज फर्स्ट टाइम ड्युटी है। साथीहरू चाहिँ पर पर पुगिसक्नु भएछ, यहाँ बहिनीहरू हुनुहुन्छ। फर्स्ट टाइम ड्युटी हो है। हजुरलाई हामी चाहिँ रुमबाट निस्किसकेको अवस्था।
ल है, हामी आज फर्स्ट टाइम ड्युटी गर्न लागेको, नाइट ड्युटी पऱ्यो है गाइस भन्नु
ल हाम्रो चाहिँ 3 बजीदेखि ड्युटी सुरु हो, बेलुका 11 बजीसम्म है।
नाइट ड्युटी अब खोइ अगाडि छ
साथीहरू पर पुगिसक्नु भएछ, हामी अलि ढिलो हुँदै गयौँ है।
नाइट ड्युटी नाइट।
अब हजुरहरूलाई म भिडियो हेर्दै गर्नुहोला, हामी कहाँसम्म सम्भव हुन्छ म त्यहाँसम्म देखाउने छु। यो हाम्रो फर्स्ट टाइम ड्युटी हो। आज हामी चाहिँ भनेको मासु पोको पार्ने हो, नेपालीमा शुद्ध नेपालीमा भन्दा प्याकिङ भनेर आएको हो, तर होइन प्याकिङ भन्छ, तर शुद्ध नेपालीमा भन्दा चाहिँ मासु पोको पार्ने हो। यहाँ बहिनीहरू चाहिँ
ल है, हामी चाहिँ क्याप्सिकम वाली पऱ्यो है गाइस।
क्याप्सिकम प्याक गर्ने हो। उहाँ चाहिँ क्याप्सिकम ठुलो खोर्सानी, नेपालीमा भन्दा शुद्ध भन्दा ठुलो खोर्सानी प्याक गर्नेहरू उहाँहरू चाहिँ। ल उहाँहरूको त अलिकति राम्रै छ अरे, अलिक त्यति ठन्डा छैन अरे, तर हामी मासु पोको पार्नेहरू चाहिँ एकदम ठन्डीमा छ अरे। त्यही भएर साथीहरूले ज्याकेट झोलामा बोकेर कसैले लगाएर हिँड्नुभएको छ। अच्छा फर्स्ट टाइम हो, हेर्दै जाउँ कस्तो हुन्छ। र अलिक हतारमा छौँ हामीहरू, साथीहरू पारी पुगिसके। हामी बसेको फ्ल्याटबाट चाहिँ करिब 5-10 मिनट हिँड्नु पर्दो रहेछ र हामीहरू हिँडेर जाँदैछौँ पारिपट्टि। र यस्तै हो, मासु पोको पार्ने काम कस्तो रहेछ आज हजुरहरूलाई पनि देखाउने कोसिस गर्नेछु। हाम्रो गाडी आउने ठाउँ पनि आउन लाग्यो। साथीहरू हेर्नु न, मासु पोको पार्नलाई लम्किरहेका छन् अगाडि। यहाँनिर विक्रम सर, विक्रम धिमाल, विक्रम चौधरी, विपिन राई, हेमन्त कार्की हुनुहुन्छ अगाडि। यहाँ बहिनी चाहिँ, बहिनी तिम्रो नाम के अरे?
एन्जेला
एन्जिला तामाङ हुनुहुन्छ। उर्मिला बहिनी चाहिँ अलिक हिँड्नु नसकेको अवस्था, ए हिँड्नु नसकेको अवस्था, हामीलाई भेटेन नि त त्यही भएर।
हेलो।
ल हाम्रो गाडी आउने ठाउँ यहीँ हो भनेको छ, यो पेट्रोल पम्पमा आउनुपर्ने। ल गाडीको पर्खाइमा हामीहरू यहीँ छौँ है, यहीँ गाडी आउँछ भनेको छ। भनेपछि अब हाम्रो 5-10 मिनट बाँकी होला गाडी आउने समय। बहिनी फर्स्ट टाइम ड्युटी जाँदै हुनुहुन्छ है, हजुर कस्तो फिल हुँदैछ बहिनी?
अलिक डर पनि लागिरहेछ, अब गएपछि थाहा हुन्छ कस्तो हुन्छ। ठिकै लागिरह।
ठिकै लागिरहेछ हजुर। घरतिर यो भिडियो पुग्यो भने के भन्नुहुन्छ घर फ्यामिलीलाई?
सबैजनाले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्नु, सबैजनाले गरिदिनु होला है।
ल यति भयो, सब्सक्राइब भए मलाई पुगिहाल्यो। ल बहिनी यता हुन्छ, उर्मिला केही भन्नु छ?
मेरो त अरू केही भन्नु छैन, आज पहिलो दिन हो होइन, थोरै एक्साइटमेन्ट पनि भएको छ अनि थोरै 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 नर्भस पनि भएको छ होइन।
हजुर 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 हजुर
पहिलोचोटि आउँदैछौँ, अब वहीँ गएपछि थाहा हुन्छ कस्तो के हुन्छ, खुसी लागेको छ।
हजुरको फ्यामिलीलाई के सन्देश दिनुहुन्छ यो भिडियो मार्फत?
के सन्देश दिनु होइन, अब त्यही हो, राम्रोसँग बस्नु होइन, पिर चिन्ता नलिनु।
हजुर
अब राम्रो ठाउँमा आएका छौँ होइन, अनि काम पनि पाएका छौँ होइन, त अब काम पनि गर्छौँ होइन, स्वस्थ बसिरहेछौँ, मस्त बाँचिरहेछौँ होइन।
हजुर हजुर हस्
चिन्ता नलिनु, यस्तै हो, अरू त के भन्नु र।
हस् हस्, धन्यवाद हजुरलाई, धन्यवाद धन्यवाद। ल हेर्नुहोस्, हामीहरू बस्ने भनेको चाहिँ ठुलो बिल्डिङ हो है। यही अपार्टमेन्टमा हामी बस्छौँ र हाम्रो ट्रफी सुपर मार्केट भनेको यही हो, नजिकैको, यही अगाडिको हो, सहिलो छ। त्यसपछि यो पेट्रोल पम्प हो, हाम्रो गाडी वेटिङ गर्ने। हेर्नुहोस् यतातिर त्यो पारि पारि देखिरहेको छ त्यो ठुल्ठुलो टावर के होला भन्नु होला, त्यो चाहिँ ग्यास प्लान्ट रहेछ है। यहाँ चाहिँ ग्यास पनि उत्पादन हुँदो रहेछ। हेर्नुहोस् ल विक्रम सरहरू है, हेमन्त सर उहाँ बसिरहेको हुन्छ, विपिन सर हुनुहुन्छ, विक्रम चौधरी पनि हुनुहुन्छ, यहाँ बहिनीहरू पर्खिराख्नु भएको छ। ल हाम्रो गाडीको वेटिङमा हो हामी चाहिँ है, गाडीको पर्खाइमा हो। गाडी चाहिँ 15-20तिर आउँछ भनेको छ। अब हामीहरू वेट गरेर बस्नेछौँ। फाइनली गए हाम्रो चाहिँ गाडी आइपुग्यो है, कम्पनीको गाडी आइपुग्यो। हामी चाहिँ भित्र जान्छौँ है। ल हामी फाइनली जाँदैछौँ, सानो गाडी आयो आज। ल हामी गाडीमा जाँदैछौँ है साथीहरू। आज ठुलो गाडी आएन किन हो, सानो गाडी आयो कि यही हो कि सधैँको लागि थाहा भएन। ल हामीहरू गएको अवस्था, विक्रम सर अगाडि, म चाहिँ पछाडि छु। ल यता विपिन सर हुनुहुन्छ है, यता हेमन्त सरलाई पनि देखाइहालौँ। हेमन्त सर, ल हामी चाहिँ जाँदैछौँ है। ल यही रहेछ होइन हाम्रो फ्याक्ट्री चाहिँ, हामी बाहिर छौँ है। यता पनि एउटा फ्याक्ट्री हो, यता पनि अर्को फ्याक्ट्री हो। हामीले काम गर्ने यही नै हो। ल भिडियो चाहिँ भित्र खिच्ने एलाउ छैन अरे, क्यामेरा भिडियो एलाउ छैन अरे। त्यसर्थ यो भिडियो भित्रको देखाउन सकिनँ है साथीहरू। फाइनली गए हाम्रो आजको फर्स्ट ड्युटी सकिएको छ। अहिले रातको 11:30 भइरहेको छ। यहाँ रोमानियाको चाहिँ 11:30 भइरहेको छ। हाम्रो काम भनेको 3 बजे सुरु भयो र रातको 11 बजे, 11:30 बजे सकियो। हाफ एन आवर ब्रेक हो, 8 घन्टा काम। र यसरी हामी राति जाँदैछौँ। भर्खर भर्खर यहाँ रात परेको छ, खासै रात त छैन। हाम्रो गाडी चाहिँ अलिक परतिर आउने हुनाले हामी गाडीसम्म जाँदैछौँ। ल गाइस, फाइनल्ली हामीहरू हाम्रो वासस्थान फ्ल्याटमा आइपुग्यो। अब 8 घन्टा काम सकेर यो रातिको समय छ, हेर्नुहोस्। अब 11:30बाट बढी गइसक्यो अहिले है। अब 8 घन्टा भ्याएर आइयो। अब फेरि हाम्रो ड्युटी भनेको भोलि 2 बजे 3 बजे सुरु हुन्छ। 2 बजे गाडी आउँछ, 3 बजे हाम्रो काम सुरु हुन्छ। अहिले यो रातिको समय छ, अहिले पुरै भिडियो अँध्यारो देखिरहेको छ। ल यहाँ चाहिँ अलिकति लाइट रहेछ है, लाइट रहेछ, अलिक उज्यालो छ, भिडियोहरू अलिक क्लियर देखिएको छ। अब हाम्रो वासस्थान पनि आइपुग्यो। अब यही हो वासस्थान। ल फाइनल्ली अब आजको एकदम दामी भयो है, एकदम काम सजिलो हुँदो रहेछ फ्याक्ट्रीमा भित्र, हल्का काम, प्याकिङ काम। ल यहाँ कुकुर पनि भुक्दैछ। ल हस् त, भिडियो हेर्दै गर्नुहोला, भ्लग हेर्दै गर्नुहोला। जो साथी नयाँ हुनुहुन्छ, म पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला। यस्तै भ्लगहरू म हाल्दै जानेछु। हस् त, नमस्कार, धन्यवाद।